माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच यतिबेला वारपारकै लडाईँ चलिरहेको छ। अर्कोलाई कटाक्ष गर्ने क्रम निरन्तर जारी छ। पछिल्लो समयमा शर्मा र दाहालबीच आरोप प्रत्यारोप चलिरहेको छ र पार्टी विभाजनकै सङ्घारमा पुगेको सम्मको चर्चा राजनीति वृत्तमा भइरहेको छ। एकले अर्कोलाई कटाक्ष गर्ने र आरोप प्रत्यारोपहरू लगाउने क्रम निरन्तर दोहोरिरहेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापना गर्न नसक्दा आज समस्या देखा परेको बताएका छन्। वर्तमान राजनीतिक सङ्कट निकास विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै शर्माले सेवाको रूपमा बदल्न नसकेका कारणले पनि आफूहरू चुकेको उल्लेख गरेका हुन्। उनले भने, कम्युनिस्ट ध्रुवीकरणको आजको आवश्यकता हो, सानो समूह होइन, एउटा वृहत स्वार्थ समूहभन्दा बाहिर रहेर हामीले नेकपा बनाएर पनि प्रयास गर्यौँ। सिद्धान्त मिलेको थियो, थिएन, एउटा पाटो होला, मिलाउन सक्ने ठाउँ पनि थियो। जनताको साथले दुई तिहाई नजिकै बहुमत प्राप्त भयो, तर सत्ता स्वार्थका कारणले चिसो पानी खन्याइयो। म व्यक्ति विशेषलाई कुनै दोष दिन चाहन्न। उनले आज निराशाको जगमा नयाँ नयाँ शक्तिहरू पैदा हुनुको जिम्मेवारी नेकपाको नेतृत्वले लिनुपर्ने पनि जिकिर गरेका छन्। उनले थपे, समाजवादको कुरा गर्ने अनि व्यक्तिगत स्वार्थमा केन्द्रित भएर त्यो प्रयास असफल बनाइयो। कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाइयो। कम्युनिस्टभित्र रहेको महारोगका कारणले आज समस्या सिर्जना भएको छ। 2079को चुनावमा गठबन्धन गरेर लड्दा पनि अवसर पाएको पनि उनले सुनाएका थिए। उनले अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै भने, चुनावपछि सरकारको नेतृत्व गर्ने अवसर पाएको पनि थियो, केही कामको थालनी पनि भएको थियो, तर आफ्नै बुद्धिले के गर्छ मङ्गले आफ्नै ढङ्गले भने जस्तो गठबन्धन फेर्ने अभियानमा लाग्नुको कारणले आज यस्तो ठाउँमा पुग्यो। आज जनताको एजेन्डाहरू सम्बोधन गर्ने सम्भावना छैन। अहिले विभिन्न काण्डै काण्ड हेरिराख्नु परेको छ, त्यसको जिम्मेवार पनि हामी हौँ। कम्युनिस्ट आन्दोलनको पुनर्गठन नयाँ पुस्ताले अघि बढाउन आवश्यक रहेको पनि शर्माले जिकिर गरेका छन्। उनले थपे, अब नयाँ पुस्ताले इगोको टकराव नगर्ने गरी इगोकै कारणले नेकपा टुट्यो। अब नेताहरूलाई गाली गर्ने होइन, उहाँहरूलाई थोरै हात लगाउने होइन, उहाँहरूको भूमिकालाई स्थापित र सम्मान गर्ने, तर उहाँहरूले गरेका गल्तीबाट सिक्ने, ती गल्तीहरूबाट सिकेर पार्टीलाई लोकतान्त्रिकरण गर्ने, वैचारिक बहस गरेर विचार, कार्यदिशा, कार्यनीति, योजना, सङ्गठन विधि जनता अनुकूल बनाउने प्रतिबद्धताका साथ अघि बढ्नुपर्छ, शर्माले भनेका छन्। सोही कार्यक्रममा बोल्दै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको अर्थतन्त्र सीमित व्यक्तिको हातमा पुगेकाले अहिलेको सङ्कट आएको र यो सजिलै समाधान हुन नसक्ने वर्तमान राजनीतिक सङ्कट र निकास विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले गणतन्त्रमा यस्तो अर्थतन्त्रको कल्पना समेत नगरिएको बताएका हुन्। नेपालको सबै अर्थतन्त्र सीमित व्यक्तिको हातमा गयो। हिजो अधिकारको लागि लड्ने सबै अहिले यसको उपलब्धिको फाइदा उठाउने सीमित घराना भए। मुठीभरको गयो अर्थतन्त्र, मुठीभरका मान्छेले बोनस बाँडेका छन्। धेरै नेपालीको चुलो बल्न सकेको छैन। आखिर हामीले लडेर ल्याएको व्यवस्थामा यस्तै अर्थतन्त्रको कल्पना गरिएको थियो भन्दै उनले प्रश्न पनि गरे। अब सोच्नु पर्दैन। उनले भने, गणतन्त्र अनुसारको आर्थिक ढाँचा कस्तो हो? अब पनि चेतेनौँ भने अझै सङ्कट बढ्दै जानेछ। विप्लवले देश बनाउन दिगभग्रबाट दिग्दर्शन चाहिएको पनि जनाएका छन्। एउटा वर्गले नेतृत्व कायम गरेर हुँदैन, यसरी सबै क्षेत्रबाट सङ्कट आउँछ। जनतालाई बाटो देखाउने काम कसले गरेको हो त्यो प्रश्न हुन जरुरी छ, उनले भनेका छन्। गणतन्त्रले कुनै वर्गको भनेर छुट्याउन सकेन। गणतन्त्रसम्मको व्यवस्था ठिक थियो, त्यसलाई कार्यान्वयन गराउने विषयमा सङ्कट आयो। गणतन्त्रभन्दा पछाडि फर्कने ठाउँ छैन, तर यसको रूपान्तरण नगरे निकास सम्भव छैन। जसले जिम्मेवारी लियो उसैले उसैलाई पार लगाउनु पर्छ। जनताका प्रतिनिधिले अरूलाई आरोप लगाएर हुँदैन, विप्लवले भने। उनले अदालतबाट कुनै पनि फैसला रकम नदिएसम्म आफ्नो पक्षमा आउँदैन भनेर पूर्व मन्त्री नारायण काजी श्रेष्ठले सार्वजनिक गरेकाले न्याय प्रणाली कस्तो भन्ने प्रश्न भएको पनि बताएका छन्। नेपालमा एउटा कम्युनिस्ट पार्टी बनाउने सपना छ, तर त्यो तयारी सजिलै होला जस्तो लागेको छैन, उनले भनेका छन्। अब बुटोलबाट पनि त्यो अभियानको सुरुवात भएको छ। समाजवादी यात्रामा कम्युनिस्ट पार्टीहरूको एकता बिना सम्भव छैन, विप्लवले भनेका छन्। यस्तै अर्का एकीकृत समाजवादीका वरिष्ठ नेता घनश्याम भुसालले लामो भाषण गर्दै आज समाजमा उकुसमुकुस यति तीव्र छ जसले सबैतिर प्रभाव र प्रतिक्रिया सिर्जना गरेको छ। राजनैतिक रूपमा भन्ने हो भने कम्युनिस्ट आन्दोलनको विघटनबाट चिन्तित देश विदेशका कमरेडहरूमाझ एउटा तरङ्गसँगै नयाँ प्रवाह सिर्जना गरेको छ। यस अर्थमा आजको छलफल एक प्रकारको सुरुवात हो। अरूले पनि यसलाई सकारात्मक रूपमा लिँदै यस्तो छलफल चलाउनुपर्छ। हामी राम्रो गऱ्यौँ भने होइन, इतिहासमा यस्तो सङ्कल्प गर्ने हामी मात्र छौँ भन्ने पनि होइन। यदि हामीले नै गरेनौँ भने मुलुकका कोही न कोही वामपन्थी कम्युनिस्ट क्रान्तिकारले यो बहसलाई अगाडि बढाउनु पर्ने हुन्छ र यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। निष्कर्षमा पुर्याउने भनेको नेपाल कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिरा र नयाँ उचाइबाट ध्रुवीकृत तथा एकीकृत गर्नु हो। त्यो ध्रुवीकरण मान्छे जुटेर मात्र होइन, यसको ज्ञान, यसको सङ्गठन र यसको राजनीति हरेक हिसाबले आफूहरू पुनर्गठित गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा यो कार्यक्रम आगामी दिनमा पनि हामी तीनजना विप्लव, जनार्दन शर्मा र घनश्याम भुसालले मात्रै गराउने भन्ने होइन। देशभरि जो जो यो कुरामा सहमत हुनुहुन्छ, आजको स्थितिको बारेमा चिन्तित हुनुहुन्छ, खास गरी कम्युनिस्ट आन्दोलनप्रति चिन्ता राख्नुहुन्छ, हामी सबैको बहस होस् र हामी सबैले माथिदेखि तलसम्म कम्युनिस्ट आन्दोलनप्रति चिन्ता राख्नुहुन्छ, हामी सबै बहस होस्, माथिदेखि तलसम्म पालिका र वडा तहसम्म यसलाई कसरी अगाडि लैजान सकिन्छ भनेर पहल गरौँ। परिस्थिति र वस्तुगत अवस्था निकै पाकिसकेको र यसलाई एउटा सङ्गठित शक्तिले साँच्चै खुट्टा टेकेर सङ्कल्प गरेर त्यो कार्यक्रम अगाडि सारेर हिँड्दा हामीले विगतका क्रान्तिकारी आन्दोलनहरूभन्दा अझ तीव्र र सहज गतिमा आफ्नो आन्दोलनलाई ध्रुवीकृत गर्न सक्छौँ भन्ने लाग्छ। अब रह्यो आजको परिस्थितिको बारेमा धेरै चर्चा नै गर्नु पर्दैन। आज जुन परिस्थिति छ यसलाई हेर्दा यो आज मात्रै सिर्जित अवस्था होइन। अन्तर्विरोधको जालो धेरै अगाडिदेखि समाजमा गुम्सिएर बसेको थियो। अब यो थेग्न सकिँदैन, पुरानोले चल्दैन, पुरानो तरिकाले हुँदैन भनेर समाजले बुझिसकेको छ, तर नयाँ नजन्मिसकेको अवस्था छ। पुरानोले काम नगरेको तर नयाँ बनिसकेको यो एउटा अवस्था हो। यो भनेको सर्पले काँचुली फेर्दै गरेको अवस्था हो। भन्छन् नि, सर्पले काँचुली फेर्दा भयङ्कर दुख्छ रे, त्यो छटपटीले यताउता मारिन्छ र अनि त्यसले काँचुली फेर्छ। आज जुन छटपटी छ त्यसले हामी नयाँ इतिहासको प्रसव पीडामा छौँ देखाउँछ। यो बीचमा भत्केका छन् भने माओ सेतुङले भने जस्तै भत्केको छ र ठिक भयो भन्नुहोस्। पुराना मान्यता भत्केका छन्, नालायकी भत्केका छन्, तिनका स्वार्थ भत्केका छन्, धेरै कुरा भत्केका छन्। जतिखेर नेता भनेको समाजवाद देवता जस्तो थियो, सबै मान्छेले त्यसरी माने, पार्टीभित्रको संरचनामा त त्यो अझ स्थापित थियो। आज ती भ्रमहरू टुट्दैछन्। यो नेतृत्वले व्यवस्थापन गर्न नसकेको र असफल भइरहेको अवस्थामा प्रभाव हो, तर पनि नेतृत्वले आफ्नो आशा बचाउन प्रयत्न गरिरहेको छ, जुन आफै छटपटीमा छ।